साथीहरू, आजदेखि धानको टिका लगाइयो। यति रोपेँ मैले। धान रोप्नेहरू कतिजना? क्विन, क्विन पनि धान रोप्नु आयो। मेरो छोरी, मेरो बुढो बाउसे, बिउको लठीभत्र कहिले रोपिसक्नु?
यहाँ हेर्नु न मम्मी, यो यसले मलाई फुलतिर कुदाउँदैछ।
कहाँ?
यता घरि कुदाउँछ, घरि कुद्दा कुदाउँछ, त्यहाँदेखि यहाँसम्म कुदाएर ल्याइ।
हो हो, क्विन धान रोप्न आएको?
फेरि कुदाउँदैछ। म यसको पछाडि लाग्छु।
लु जाऊ, लड्छ है। म चाहिँ यसरी चाहिँ मसिना धानको बिउलाई चाहिँ म यसरी ताजा गर्छु। यो चाहिँ मुठी मुठीको होइन, अनि रोप्नु सजिलो हुन्छ नि त यसरी चाहिँ। अनि म चाहिँ रोप्दैछु। हाम्रोतिर चाहिँ धान रोप्ने सिजन आयो। आज चाहिँ जेठको 23 गते हो साथीहरू। आज शनिबार 23 गतेको दिन। अनि म चाहिँ रोप्दैछु। तपाईँहरू के के गर्दै हुनुहुन्छ, कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ भन्नुहोस् है साथीहरू। मेरो चाहिँ यो सानो यो भ्लगमा चाहिँ म यो मैले काम गरेको हजुरहरूलाई सेयर गर्दैछु। मन पर्यो भने लाइक अनि सेयर अनि कमेन्ट हानिदिनु होला है साथीहरू। म चाहिँ यसरी रोप्दैछु होइन, यो कटले पनि रोप्छु, यो कटले पनि रोप्छु। म चाहिँ यसरी धान रोपेर खेती गरेर खान्छु होइन। तपाईँहरू के के गरेर खानुहुन्छ तपाईँहरू भन्नुहोला है त। साथीहरू, मेरो बिउ चाहिँ अहिले त राम्रो भएको छ होइन, रोप्ने बेला भयो। अब यसलाई भोलि अनि यसरी हामी चाहिँ रोपाइँ गर्दैछौँ। मेरो बुढो बाउसे गर्दै हुनुहुन्छ। मेरो छोरी चाहिँ हिलो खेलेर धङ्स छ है साथीहरू। के समाएको छोरी? यो बिउ त चाहिँ अलिक सानै थियो नि त, अहिले त दामी भएर छ नि। क्विन, आज क्विन पनि खेतमा धान रोप्न आएको अवस्था छ। गाडी हिँडिरहेछ माथि। यस्तो छ मेरो अपडेट चाहिँ गाइजहरू। कहिले मैझारे गर्नु र आनन्दले सुत्नु भन्ने लागिरहेछ कि हामीलाई पनि। यस्तो छ है मेरो खेत चाहिँ। My dear बुढो, कस्तो छ खना खेत बाबाको? दामी छ। बाउसे मेरो बुढो रोपाहरू चाहिँ म है साथीहरू आजको दिनमा चाहिँ यस्तो छ। मेरो बुढोको खनाइ चाहिँ तपाईँहरूलाई मन नपर्ला। मेरो बिउ चाहिँ वाउ भइरहेछ नि त, वाउ भइरहेछ, वाउ। मेरो छोरी चाहिँ भेगु त अठार, भेगु त अठार। खै देखाउ त, त्यो के हो?
खोक्लो।
ल अरे आफू बोक्रा लिएर आएछ।
ल अरे अब हाम्रो कति परिरहेछ।
मेरो बुढोले चाहिँ एक गरा खेत खनेर सकिसकेको छ है साथीहरू। हेर्नुहोस् है, अब म यहाँ रोप्छु। यहाँ छुप्पु छुप्पु लाइक छ खनाइ, लाइक छ। खेत चाहिँ डल्लै छ बुढो, कहिले सक्नु? ऊ माथि छ टुप्पी, ऊ तल छ फेत, हामी चाहिँ बिचमा छौँ। अब रोप्नु लागेको, म अब रोप्छु। छुप्पु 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 रोपेर सकाएर आज चाहिँ घर जाने, अनि भोलि र पर्सि झारे गर्नुपर्ने छ साथीहरू। मैझारे मैझारे। मेरो बिउ चाहिँ यस्तो छ है, चार गरामा छ। यो चाहिँ दामी भइरहेछ अहिले चाहिँ बिउ। बिउको अवस्था चाहिँ अस्ति चाहिँ खासै थिएन नि, अब यी रोप्ने यसरी चाहिँ मेरो बुढोले खुट्टाको थेउरी लगाउँदैछ। थेउरी अनि छप्प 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 रोप्ने हो कि आज चाहिँ। क्विन धान रोप्न आएको? हिलोमा सबै पसिस होइन?
बाबाले भन्दा
छुपुमा छुपु हिलोमा धान रोपेर गोदाउँला भने जस्तो यो रोपिँदैछ है। हामी चाहिँ यस्तो छ चाला बिउको यसरी। यत्रो अग्लो अग्लो बिउ रहेछ। बिउ यो कटको छ है साथीहरू, यस्तो बिउ पनि हुन्छ हाम्रोतिर चाहिँ होइन। अब यस्तो पाराको पनि हुन्छ, कुन कटको रोप्ने। आजको रोपाइँ चाहिँ बल्ल सकिएको अवस्था छ है साथीहरू। मैले चाहिँ यति रोपेँ होइन। अब भोलिदेखि खेताला छ, भोलिदेखि स्टार्ट हुन्छ। अब माथि डाँडातिर छ, माथिसम्म। अनि 26 गते चाहिँ मैझारे, अघि पनि भनिसकेँ मैले। मेरो छोरी हिँड्यो। अब अघि भर्खर लगाएर आएको लुगा यस्तो बनाउँछ, के भन्नु र भगवान्।
अघि त लगाएको नि, अहिले लगाएको होइन नि त।
म त नक्कलीलाई नि।
हिँड्नु न छिटो, मलाई गर्मी भइसक्यो।
किन आएको त? रोप्नु तयारी अवस्थामा छ मेरो खेत साथीहरू। यो टपमा चाहिँ यस्तो छ, कसरी कहिले सक्नु नि भगवान्। आज त्यहाँनिर टिका लगाएको, कहिले सक्नु साथीहरू। आमामा, सकेको दिन चाहिँ आनन्दको फिल। खेतको अवस्था चाहिँ यस्तो छ। 26 गते मैझारे गर्नुपर्ने यहाँनिर यस्तो अवस्थामा छ है साथीहरू मेरो खेत। मेरो बिउ पनि यस्तो दामी भएको छ नि, दामी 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 भएको छ नि, दामी भएको छ मेरो बिउ। यो सिमतिर चाहिँ टिका लगाएको अवस्था छ होइन। सिमतिर मैले एक रोपेको। अनि यता चाहिँ अब यस्तो छ है साथीहरू खेतको अवस्था चाहिँ। कहिले यहाँ आइपुग्नु मही झारे बनाउनु। भोलि बिउ खाल्नु पर्ने छ, भोलि बिउ खाल्ने खेताला हुनुहुन्छ साथीहरू। यस्तो छ मेरो बिउको अवस्था। त्यहाँनिर छेउमा मैले अलिकति उखालेँ आज। अनि यतातिर चाहिँ मैले टिका लगाएको अवस्था। यो चाहिँ हाम्रो सिम खण्ड हो नि त, सिम सिम पर्छ। हुन त नामै सिम खेत हो, तर अहिले चाहिँ पानी सुकेर यता चाहिँ पाखा हुन्छ, यता चाहिँ पाखा हुन्छ, रोप्ने बेला मात्रै सिम हुन्छ नि त। अनि भोलि बिउ खालेर पर्सि चाहिँ मैझारे गर्नु भनेको साथीहरू, कहिले पर्सि आउँछ भइसकेँ म, पर्सि कहिले आउँछ अनि सक्नु मेरो खेत। अनि यसो भिडियो गर्दा पनि धान रोपिसकेको अवस्था कस्तो राम्रो हुन्छ होला है। यस्तो ए हो, यस्तै गरेर यता सिमतिर जस्तै पारी त हरियो भइसक्यो, हरियो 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 फर्किसक्यो। हाम्रो चाहिँ डल्लै छ रोप्नु बाँकी, के गर्नु र कहिले सक्नु भइसक्यो। धान रोप्ने बेला भो गैरी खेतमा भने जस्तै ठिक्क चाहिँ भइरहेछ। कहिले सक्नु साथीहरू, पर्सि कहिले आउँछ भइसक्यो। तल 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 छ, यस्तो छ। बल्ल यति टिका लगाएको अवस्था छ। यति भर्खरै कहिले यता पनि त्यस्तै बनाउनु नि। अनि भिडियो यसरी नै गर्नु कति आनन्द हुन्छ होला त्यो दिन। यो रोपिसकेको चाहिँ हाम्रो दिदीहरूको पर्छ यति चाहिँ। अनि त्यो तल बिउदेखि, यो बिउदेखि उता तल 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 यतातिर चाहिँ हाम्रो पर्छ, यति चाहिँ हाम्रो पर्छ। अनि यस्तो छ। यो चाहिँ वल्लो छेउबाट मैले गर्दैछु भिडियो।